सही र गलत भन्दा पनि यसो हल हुनुपर्छ, समष्टिगत ढङ्गले गर्नुपर्छ। यो अंश अंश गरेर यो हल हुँदैन, खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गको इपिजी, त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा, खुला सम्बन्ध, पारवाहन सुविधा, अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध, वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्छ। यसले त उयो एकाअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले चाहिँ दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कूटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अब हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, जो इपिजी जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कूटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
हाम्रो देशको नक्सा राखेको नोट छाप्नलाई अरू देशसँग सल्लाह गर्नुपर्ने, अरू संयन्त्र मार्फत काम गर्नुपर्ने, यो त विषय नै होइन नि। जे विषय आवश्यक छ त्यो विषय नै गर्ने हो। कुनै सीमा विवाद आएको हो र? त्यो सीमा विवाद त केही पनि आएको होइन। हामीले नेपालको सार्वभौम संसदले जुन छुटेको भाग थियो त्यो भाग मिसाएर हामीले सार्वभौम संसदबाट दुई तिहाईबाट पास गऱ्यौँ। त्यसलाई नै हामीले संविधान पनि संशोधन गऱ्यौँ र हाम्रो आफ्नो नक्सालाई आफ्नो नोटमा उल्लेख गर्नु मलाई लाग्छ कसैलाई सोधिरहनु पर्दैन होला। अरू अरू देशले पनि सोध्छन् कि बरु उहाँहरूलाई नै सोद्धा हुन्थ्यो कि बरु।
अब पहिलो कुरा त लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो, त्यो नेपालको भूमि हो भनेर हामीले नेपालको राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ। त्यो समावेश गरेको विषय नेपालको संसदले एक मन एकताका साथ पारित गर्यो र संविधानको अङ्ग बनिसकेको छ। नेपालको संविधानको अङ्ग बनिसकेको हाम्रो भूभाग नेपाल सरकारले नोट प्रकाशन गर्दै गर्दा त्यसमा समावेश गर्छु भनेर भन्ने कुरालाई भारत सरकारले यसमा कुनै अब्जेक्सन गर्नुपर्ने कुरा रहेन। यो नेपालको आन्तरिक मामिला हो। नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ कसरी प्रयोग गर्छ भन्ने कुरा नेपालको निजी मामिला हो। नेपालको निजी मामिलामा यसरी बाहिरबाट यसो गर्न हुन्थ्यो हुँदैन थियो भनेर अब्जेक्सन गर्ने कुरा यो आफैमा यो मिलेको विषय होइन। छिमेकीले यस बारेमा आफैले गम्भीरताका साथ सोच्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विषयमा उहाँहरूका आफ्ना भनाइहरू हुन सक्छन्। त्यस भूभागको विषयमा ऐतिहासिक तथ्य र प्रमाणहरूले, तथ्याङ्कहरूले त्यो भूभाग जुन नेपालको हामीले राजनीतिक म्यापमा समावेश गरिसकेका छौँ त्यो नेपालको हो भन्ने कुरा हामीले चाहिँ त्यसमा स्थापित हाम्रा तथ्यहरू छन्, प्रमाणहरू हामीसँग छन्। छलफलहरू गर्न सकिन्छ, छलफलका सारा ढोकाहरू बन्द गरेका छैनौँ, तर त्यो भूभाग नेपालको हो। नेपालले आफ्नो भूभागलाई आफ्नो निर्णय बमोजिम प्रयोग गर्न सक्छ। आफ्नो निर्णय बमोजिम उसले आन्तरिक आफ्नो निर्णयका आधारमा चाहिँ नोटमा होस् वा अन्य सबै कुराहरूमा जसले उसले चाहन्छ, हाम्रो आन्तरिक मामिला हो। उसले जुन प्रकारले प्रश्न गरिरहेको छ त्यो जायज कुरा होइन। नेपालको संविधान बमोजिमको जमिनलाई हाम्रो होइन भनेर कोही नेपालीले भन्न सक्छ? नेपालको संविधानले, नेपालको संसदले पारित गरेको एक मन एकताका साथ काहीँ कसैको अब्जेक्सन छैन। नेपालको संविधानको अङ्गका रूपमा स्थापित भएको विषयलाई, यो त संविधान बमोजिम गरेको कामलाई तिमीले यसो गर्न मिल्छ यसो गर्न मिल्दैन भनेर अरू कसैले आदेश निर्देशन फरमान जारी नेपाल सरकारलाई, नेपाल देशलाई, एउटा सार्वभौम देशलाई यस प्रकारले कसैले भन्ने कुरा त्यो शोभनीय हुन सक्दैन। त्यो भन्ने अधिकार कसैलाई रहँदैन। यो नेपालको आन्तरिक मामिला हो, नेपालको जमिन हो। नेपालका जमिनका बारेमा नेपाल सरकारले नोटमा समावेश गरेर जाने भन्ने कुरा यो कुनै अनुपयुक्त कुरा होइन। यो देश हितको कुरा, देशको संविधानमा व्यवस्था भएको बमोजिमको विषय हो। यसलाई छिमेकी देशहरूले पनि एउटा स्वतन्त्र सार्वभौम देशको संविधानमा व्यवस्था भएका परिस्थितिहरूलाई त्यही अनुसार उसले ग्रहण गर्नुपर्छ। छिमेकीसँगको सम्बन्धलाई हामी त्यही रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी छलफललाई एकदम सौहार्दपूर्ण ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। नेपालले छिमेकीसँगको सम्बन्धलाई मित्रवत ढङ्गले अगाडि बढाउन चाहन्छ, सुमधुर ढङ्गबाट र बलियो ढङ्गबाट लामो समयसम्म प्रगाढ भइरहोस् भन्ने हामी चाहन्छौँ। यसमा हामी काहीँ कतै पनि काहीँ कुनै पनि हिसाबले तलबितल हुँदैनौँ। हाम्रा कुनै अस्थायी खालका बुझाइ छैन यसमा। तर नेपालको संविधान बमोजिम नेपालको संसदले पारित गरेको राजनीतिक म्यापमा समावेश भएको हामीले सबै ठाउँहरूमा चुच्चे नक्सा समावेश गरेका छैनौँ र सबै क्षेत्रमा सबै ठाउँहरूमा हामीले जब हाम्रा निशान हाम्रा सबै चाहिँ क्षेत्रहरूमा जब चुच्चे नक्साको प्रयोग गरेका छौँ भने नोटमा प्रकाशन नगर्ने कुरा त्यो बेठिक कुरा हुन्छ। त्यसकारण नोटमा पनि हाम्रो राजनीतिक म्यापमा नेपालको संविधान बमोजिम उल्लेख भएको हाम्रो भूगोललाई समावेश गरिनु त्यो वाञ्छनीय हुन्छ, आवश्यक हुन्छ। त्यसकारण संविधान बमोजिम सरकार चल्नुपर्छ। संविधान बमोजिम गरेका काम क्रियाकलापहरूलाई नेपालको संसदले पारित गरेको निर्णय बमोजिम सरकार हिँड्ने कुरालाई छिमेकी देशहरूले पनि त्यही मर्म र गरिमाका साथ बुझ्नुपर्छ। उहाँहरूसँग संवाद र छलफलहरूलाई हामी काहीँ कतै अवरोध गर्ने वा गजबार लगाएर छलफलै गर्दैनौँ भन्ने होइन। विवाद छ भन्ने हो भने तथ्य र प्रमाणका आधारमा बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। छलफलबाट बढी टुङ्गे बमोजिम तथ्य र प्रमाणहरूले भने बमोजिम हामी अगाडि बढ्न सक्छौँ, त्यो सक्दैनौँ भनेर हामी भन्दैनौँ। तथापि हामी अहिले हाम्रो संविधानमा जे व्यवस्था भएको छ त्यस बमोजिम यो सरकारले गरेको निर्णय हो, त्यसमा छिमेकी देशहरूले त्यही मर्मका साथ बुझिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ।